नमस्कार दर्शकवृन्द, नियमित कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, आज विश्व मधुमेह दिवस, विशेष गरी आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। मधुमेह दिवस चाहिँ हामीले मनाइरहँदाखेरि कि यसको औचित्य साँच्चीकै पुरा हुन सकेको छ अथवा अब हामीले मधुमेह रोग लाग्न नदिनका निम्ति चाहिँ के कस्ता कामहरू गर्न आवश्यक छ लगायतका विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ मधुमेह रोग तथा हर्मोन विशेषज्ञ डा. ज्योति भट्टराई। उहाँ काठमाडौँ मेट्रो हस्पिटलमा कार्यरत हुनुहुन्छ र उहाँले लगभग यसै क्षेत्रमा झन्डै 20 देखि 25 वर्षसम्म यही क्षेत्रमा लागि परिरहनु भएको छ। आज उहाँसँग हामी समग्रमा मधुमेह रोग कस्तो खालको रोग हो, हामी कसरी यसबाट बच्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ म्याम यहाँलाई कार्यक्रम छ प्रश्नमा।
नमस्ते।
हजुर, अब आज हामी यो विश्व मधुमेह दिवस मनाइरहेका छौँ होइन? यो दिवस हामी हरेक वर्ष मनाउँछौँ, तर यो दिवस मनाइरहँदाखेरि के साँच्चीकै हामी यसमा कतिको सचेत छौँ भन्ने लाग्छ यहाँलाई?
अब हेर्नुहोस्, मैले पहिला 18-19 वर्ष अगाडि अमेरिकाबाट यहाँ आउँदाखेरि जुन लेभलमा थियो अवेरनेस, त्योभन्दा त बढेको छ होइन। तर त्यही अनुरूप विकास जहाँ जहाँ बढेको हुन्छ त्यहाँ त्यहाँ चाहिँ यो डायबिटिजको रोग बढी देखिएको हुन्छ, सडकहरू पुगेको हुन्छ, फिजिकल एक्टिभिटीहरू कम हुन्छ, अनि तपाईँको फ्याक्ट्रीजन्य खानाहरू बढ्छन्, जस्तो चाउचाउहरू, प्रोसेस्ड फुडहरू, बिस्कुट, कोक, फ्यान्टा जुसहरू, यस्तो खालको पेय पदार्थहरू बढ्दै गएपछि हाम्रो वंशानुगत रूपमा पनि हामी बढ्दो क्रममा छौँ। त्यति हुँदै पनि रोग चाहिँ एकदम बढ्दो क्रममा छ कि पहिलाभन्दा अवेरनेस बढी छ।
हजुर
सरकारको पनि कार्यक्रममा पेन प्याकेज भनेर राखेको छ, तर पुग्दो छैन। हाम्रो नेपालीहरूको जुन हेल्थ पोलिसी र समाजमा र हामीले जानेको कुरा के छ भने रोग लाग्यो अनि उपचार गर्ने निको हुने भन्ने छ। यो रोग चाहिँ एकदम जटिल भएको हुनाले 50%लाई लक्षण नदिने हुनाले यो रोगलाई हुनै नदिने पोलिसी लेभलमा कार्यक्रम गर्नुपर्छ। भइसकेपछि पनि 50%लाई लक्षण नहुने हुनाले उहाँहरूलाई मोटिभेसन गरेर अङ्ग्रेजीमा कम्प्रिहेन्सिभ केयर मोडल भन्छ के, एकै ठाउँमा सहज रूपमा खानापानाको बारेमा शिक्षा दिने, व्यायामको बारेमा शिक्षा दिने, डायबिटिजको बारेमा शिक्षा दिने, अलि सजिलो सरल तरिकाले रोकथाममूलक उपचार गर्ने सुविधाको चाहिँ हाम्रोमा अझ पनि कमी छ।
हजुर
तर पहिला चाहिँ जाँचहरूको पनि सुविधा थिएन, औषधिहरूको सुविधा थिएन भने केही बिमाबाट आबद्ध भएर अथवा पेन प्याकेजबाट कति कुराहरू फ्रीमा उपलब्ध पनि छ। त्यस कारण चेन्ज पनि छ, तर पटक्कै पुगेको छैन।
हजुर, अवेरनेसको अलिकति बढेको पनि छ, तर अलिक पुरै पर्याप्त मात्रामा पनि बढेको देखिँदैन।
हजुर हजुर,
हजुर, अब हामी जब रोग लाग्छ त्यस पछाडि उपचार गर्न जान्छौँ, तर त्योभन्दा अगाडि रोग लाग्नै नदिने खालको प्रिकसनहरू चाहिँ हामी अपनाउन चाहँदैनौँ।
पुगेको छैन। हजुर
यो अवस्थामा चाहिँ विशेष गरी अहिले मधुमेह रोग त हरेक घर घरमा हुन सक्छ जस्तो लाग्छ मलाई।
हजुर, हो नि।
यो अवस्थामा चाहिँ हाम्रो के खानपानले गर्दा नै यो रोग अहिले बढिरहेको अवस्था हो अथवा के हो?
यो चाहिँ एउटा त वंशाणुगत हो।
हजुर
हामी diabetes capital of the world भन्छ, इन्डिया चाइनाको बिचमा छौँ, हाम्रो जेनेटिक पुल त्यही हो। अनि हामी वंशाणुगत रूपमा पनि त्यस्तो छौँ भने एउटा अङ्ग्रेजीमा थ्रिफ्टी जिन्स थ्योरी भन्छ। पहिला पहिला अनिकालले गर्दाखेरि जे खाना खाए पनि सिँचित गरेर बडी चाहिँ त्यसरी ट्रेन्ड भएको हुन्छ कि, अनि लिभरमा चाहिँ ग्लुकोज थुपारेर राख्छ, अनि त्यो फ्याटमा बन्छ, त्यसलाई चाहिँ फ्याटी लिभर भन्छ। हाम्रो देशमा एकदम फ्याटी लिभर पनि कमन छ। त्यसको भन्नुको तात्पर्य चाहिँ हाम्रो भित्री अङ्ग प्याङ्क्रियाज लिभरमा बोसो जम्यो भने हामी दुब्लै देखिए पनि त्यो भित्री अङ्गमा बनेको बोसोले चाहिँ हामीलाई डायबिटिज उत्पादित गर्छ। त्यसलाई प्रोत्साहन गर्ने चिजहरू चाहिँ टु मच स्ट्रेस, तनाव बढी हुनु, एकदम तपाईँको ट्राफिकहरूको पोल्युसनहरूमा पनि यो नसर्ने रोग देखिन्छ भने पेटको गोलाइ बढ्नु, खानापाना अस्तव्यस्त हुनु, अनि यो सबै चिज मिलेर एक्सर्साइजहरूको कमी हुनु, अनि अरू अरू औषधिहरूको कारणले पनि हुन्छ, कुनै कुनै औषधिहरूको पनि साइड इफेक्ट हुन्छ। तर मेन कुरा चाहिँ अस्तव्यस्त जीवनशैली, जुन एक्सर्साइजहरू नपुग्ने र खानाहरू चाहिँ अल्ट्रा प्रोसेस्ड खानाहरू बढ्नु, यो कारणले गर्दाखेरि चाहिँ डायबिटिज बढ्नु
भनेपछि पहिलाभन्दा अहिले मधुमेह रोगीको सङ्ख्या झन् बढ्दै गएको भन्नु।
झन् बढ्दै गएर छ। हरेक हामी कहाँ एकदम देशव्यापी नै एकदम प्रपर स्टडी गरिएको छैन, सर्वे मात्र हो, तर हरेक 10 वर्षमा गरिएको सर्वेमा बढ्दो क्रममा देखिन्छ। जस्तो पहिलाकोमा चाहिँ 5.8 भनिएको थियो भने अब अहिलेको पर्सेन्टेज चाहिँ अन्दाजी 8% जति एस्टिमेसन गरिएको छ होइन।
हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ पहिला हुनै नदिने कार्यक्रम गर्नु पर्यो, अनि भइसकेपछि पनि सहज सुलभ सुविधाहरू जसलाई रोकथाम गर्नलाई एम्पावर्ड हुने डायबिटिजको स्वयं व्यवस्थापन भन्छ, त्यो सिकाउने ठाउँहरू चाहिँ अलिकति अपुग छ के।
हजुर, अब यो सुरुमा त यहाँले अब अस्तव्यस्त जीवनशैलीकै कारणले गर्दा यो रोग लाग्छ भन्नुभयो, त्यसको लागि चाहिँ हामीले यो रोग लाग्न नदिन त्यो जीवनशैलीलाई चाहिँ चेन्ज गर्नुपर्ने देखियो होइन।
हो हजुर, चेन्ज गर्नु।
अब अरू सेल्फ केयरहरू चाहिँ के गर्न सकिन्छ त यसको लागि चाहिँ लागिसके पछाडि?
अब जेनरल कुरामा चाहिँ अब बाटोमा साइड वक हुनु, मान्छे हिँड्नु होइन, हरेक ठाउँमा गाडी नचढ्नु, अनि तपाईँको लिफ्ट सकेसम्म नलिने सक्ने मान्छेहरूले होइन।
हजुर
अनि एक्सर्साइज जतिको राम्रो डक्टर मैले कतै पनि देखेको छैन कि बच्चा बुढा सबैले, कतिजना चाहिँ बुढाबुढी भयो अब एक्सर्साइज नगर्ने भनेर, एक्सर्साइज गर्ने भन्दा पानी पऱ्यो अनि म एक्सर्साइज भने आफ्नो जीवनमै अप्नाउनु पऱ्यो, बेडैबाट स्ट्रेचिङबाट सुरु गर्नु पऱ्यो होइन।
हजुर हजुर
अनि विभिन्न प्रकारको साइड वकमा हिँड्ने भने मैले अघि भने अब तपाईँले बारी खन्ने पनि एक्सर्साइज हो होइन।
हजुर
त कोही जिम गएर मसल बिल्डिङ गर्छन्, त्यो पनि राम्रो एक्सर्साइज हो। त्यसपछि स्विमिङ हुनसक्छ।
हजुर
अनि केही पनि भएन भने अब कोठैभित्र रुम वाकिङ पनि गर्न सकिन्छ, म्युजिक लगाएर नाच्न पनि सकिन्छ। नाच्ने कल्चर छ नि त नेपालमा, त्यो एउटा चाहिँ नाच्ने कल्चर चाहिँ नेपालमा राम्रो भएको हुनाले I think हामीले त्यसलाई बरकरार राख्नुपर्छ।
हजुर
अनि अर्को एउटा भ्रम चाहिँ अब स्पेसली हाउसवाइफहरूमा चाहिँ अब डाडु पन्यु गरेको छ, उहाँले घरकै काम गर्नुहुन्छ, उहाँलाई एक्सर्साइज पुग्छ भन्ने चाहिँ यो केटा मान्छेहरूको पनि भाष्य हुन्छ। त्यो चाहिँ गर्नु भएन कि केटा मान्छेहरूले पनि खानापिनामा हेल्प गरिदिनु पऱ्यो र महिलालाई रमाइलो तरिकाले वकिङ जाने या नाच्ने अथवा योगा क्लासमा जाने, यो प्रकारको पहिलाभन्दा त्यो पनि अवेरनेस छ, ताइचीहरूमा पनि जान्छन्। त्यस कारण आफ्नो जीवनको पार्टमै अप्नाउनु पऱ्यो। यो वर्षको नारा पनि वेलबिङ छ कि, र एक्सर्साइज गर्नुभयो भने आधाभन्दा बढी वेलबिङ राम्रो हुन्छ।
हजुर
अर्को खानामा प्रब्लम चाहिँ तपाईँको प्याकेटमा बनेको बिस्कुट होइन, पाउरोटी अनि चाउचाउ अनि कोक, फ्यान्टा जुस, पेय पदार्थहरूको लाई चाहिँ ट्याक्स लाउनु पर्ने हुन्छ कि, सुगर ट्याक्स भन्छ। विदेशी मुलुकमा त्यो सुगर ट्याक्सले गरेर त्यो रोग चाहिँ अलिक कम हुने क्रममा छ कि, त्यसैले हाम्रो देशमा पनि त्यो पोलिसीको लागि हामीले लबी गरिरहेका छौँ होइन।
हजुर
र खानेकुरामा चाहिँ अलिक धेरै प्रशस्त सागसब्जी खाने, अनि हत्केलामा अटाउने जति प्रोटिन चाहिँ एकदम जरुरी हुन्छ, जस्तो तोफु, मसरुम, भटमासको मस्यौरा, क्वाटी, मुङ, चना उमारेको यस्तो खाने।
हजुर
र माछा मासु खानेले चाहिँ अन्डा, कुखुरा, सकेसम्म बँदेल खसीहरू चाहिँ नखाने।
हजुर
अनि दुई मुठी अन्न, हत्केलामा अटाउने जति प्रोटिन अनि धेरै सागसब्जी, यो किसिमको ब्यालेन्स के हरेक छाकमा। तर नेपालीहरूको चाहिँ डायबिटिज नै भएपछि पनि बिहान उठेर खाली पेट गर्न हुन्न भनेर रोटी खाने, अनि फेरि खानामा दाल भात तरकारी, त्यहाँ गेडागुडी अन्डा त्यो सम्झी सम्झिकन हाल्नुपर्ने चिज चाहिँ हुँदैन। त्यो नभइदिनाले अनाजको भाग बढी हुन्छ अनि त्यो फ्याट बनेर बस्छ होइन। अब खाजा खायौँ भने पनि मिक्स्ड मिल, अलिकति दही, अलिकति चना, अलिकति चिउरा गऱ्यो भने तपाईँको त्यो अनाज रूपी खानाले उछिट्याउँदैन।
हजुर
अनि अर्को चाहिँ त्यो फ्याक्ट्रीबाट क्विक खाने चिजहरू मैले बारम्बार भन्छु, त्यो चाहिँ अभोइड गर्नु पर्यो। अनि हामीले आफैले बनाउनेमा चाहिँ यो सेलरोटीहरू, मिठाईहरू, यो चाहिँ मैदाबाट बनेको चिजहरू, मोमो, पिज्जाहरू जुन हामीले राम्रो भन्ठान्छौँ त्यही चिज नै हानिकारक हुन्छ।
हजुर हामी छिटोको पछि दौडिरहेको छौँ जस्तै।
त्यसैले हामीले जुन हाम्रो जुन ओरिजिनल हाम्रो नेपालीको मोही होइन, मकै, भटमास हामीले जुन चपाएर खानुपर्ने, अलिकति एक्सर्साइज गर्नुपर्ने, आन्द्रालाई पनि त्यो किसिमको रेसायुक्त खानालाई प्रोत्साहन गर्छौँ।
हजुर
र पोलिसी लेभलमै गर्ने हो भने चाहिँ हामीले यसलाई चाहिँ एग्रिकल्चरसित जोडेर हाम्रै फार्मरको उत्पादनलाई चाहिँ जनतामा लिएर आयौँ भने हामी विषादीबाट पनि जोगिन्छौँ। विषादीबाट जोगियो भने पनि यो रोगबाट जोगिन्छ। त्यसैले हाम्रो फार्मर्सको मोरल बुस्ट गर्ने पोलिसीहरू, उहाँहरूलाई मार्केट उपलब्ध गराउने त्यो चिजहरू पनि गर्नुपर्छ। र फार्मिङैबाट पनि एक्सर्साइज हुन्छ नि त।
हजुर
त्यसैले हाम्रो जुन मौलिक चिजहरूलाई नै हामीले अलिकति व्यवस्थापन गऱ्यौँ भने त्यो रोकथामलाई धेरै काम गर्छ। अनि अर्को स्कुल हेल्थ प्रोग्राम गरेर स्कुलमै पनि करेसाबारीलाई प्रोत्साहन गर्ने, जङ्क फुडहरूलाई त्यहाँ ब्यान गर्ने गऱ्यौँ भने बच्चैबाट सिक्छन् नि त।
हजुर
अनि अहिले फेरि स्मोकिङ, एल्कोहलको पनि प्रकोप छ, त्यसलाई पनि हामीले एकदम न्यूनीकरण गर्नलाई क्याम्पेनहरू तपाईँहरू जस्तो जर्नलिस्ट होइन, अनि हाम्रो सरकारको स्तरबाट र समाजहरू पनि हुन्छ नि त, नन गभर्मेन्टल अर्गनाइजेसनहरूले पनि गर्दै गएर सबैजना अवेर भयो भने हाम्रोमा पोसिबिलिटी छ, किनभने हाम्रो मुलुक सानो छ नि त, सानो भएको कारणले चाहिँ हामीले गर्न सक्छौँ धेरै कुराहरू।
हजुर
हजुर
हजुर, अब यो मधुमेह लाग्दाखेरि चाहिँ विशेष गरी सुगर भनेर चिनिन्छ होइन, यो अवस्थामा चाहिँ चिनी खानु हुँदैन जसले गर्दा चाहिँ सुगर हुन्छ भन्ने खालको एउटा कन्सेप्ट पनि छ होइन।
हजुर।
चिनी बन्दै खानु हुँदैन अथवा सुगर फ्री खायो भने चाहिँ केही हुँदैन भन्ने खालको पनि एउटा धारणा छ, यसलाई यहाँले कसरी लिनुहुन्छ?
हेर्नुहोस्, सुगर भनेको पनि प्रोसेस्ड हो, तपाईँको त्यो सुगर केनबाट निकालेको।
हजुर
एक्स्ट्रा सुगर, एक्स्ट्रा सक्खर, गुलियो मिठाई भनेको हामीले धेरै मेहनतै गर्नु पर्दैन त्यो पच्नलाई, त्यो फ्याटी लिभर बनेर बस्छ। त्यस कारण अभोइड गरेकै राम्रो होइन, सुगरहरू भन्ने चिज नखाएकै राम्रो। अब सुगर फ्री भनेर चाहिँ एकदमै कन्फ्युजन अथवा भुल भुलैया जस्तो छ। जस्तो सुगर फ्री चामल भनेर बेचिन्छ, जुन पनि सुगर चामल सुगर फ्री हो के, त्यो व्यापारिक दृष्टिकोणले हो। तपाईँलाई खान पर्ने रेसायुक्त उमारेको मुङ, चना, दाल, गेडागुडी, अन्डा यस्तो चिज सबै खाएर लास्टमा अनाज रूपी खाना चाहिँ तपाईँले प्रोसेस नभएको थोरै खाने हो। अब त्यसलाई सुगर फ्री भनेर बेचियो भन्दैमा त्यसको पछि लाग्न भएन। जस्तो सुगर फ्री बिस्कुट भन्यो भने त्यहाँ पिठो त हुन्छ, माल्टोडेक्स्ट्रिन भन्ने हुन्छ, त्यो सुगर त होइन तर सुपर प्रोसेस्ड चिज हो। हेर्नुहोस् होइन, बिस्कुटको प्याकेजमा होइन, त्यसमा चाहिँ कर्न सिरप होला, त्यो चिजहरू सबै तपाईँको एकदम एकदम फ्याटी लिभरलाई प्रोत्साहन गर्छ क्या। त्यस कारण त्यो चिज नखानु नै राम्रो हुन्छ।
हजुर
सकेसम्म हामीले उमारेको, हाम्रो डाइरेक्ट फार्मरबाट लिएको अथवा आफ्नै घरमा उमारेको चिज चाहिँ हामीलाई राम्रो हुन्छ सकेसम्म।
हजुर, अब सुगर लागेपछि इन्सुलिन दिएको देखिन्छ होइन, कुन अवस्थामा पुगेपछि इन्सुलिन चाहिँ चाहिने हो हामीलाई?
हजुर, त्यो कुन अवस्थामा पुगेपछि भन्ने शब्दावली नै राम्रो भएन कि, जसलाई चाहिन्छ उसलाई चाहिन्छ। जस्तो टाइप 1 डायबिटिजलाई बच्चाहरूलाई डायबिटिज छ भने सुरुबाटै इन्सुलिन चाहिन्छ। टाइप 2 डायबिटिजलाई पनि अब एकदम क्याकेक्टिक भन्छ अङ्ग्रेजीमा, एकदम दुब्लो वेट लस भएर आएको छ, निमोनिया भएको छ, टिबी भएको छ, कोही गर्भ अवस्थामा छ भने उसलाई सुरु नै चाहिन्छ, मै चाहिन्छ होइन।
हजुर।
कसै कसैलाई सुरुमै एकदम बेकन्ट्रोल सुगर छ भने अङ्ग्रेजीमा ग्लुकोज टक्सिसिटी भन्छ, त्यो तपाईँको जुन इन्सुलिन उत्पादन गर्ने अङ्ग नै डल भएर बसेको हुन्छ, उसलाई पहिल्यै चाहिन्छ। र सुरुको अवस्थामा दिने टाइप 2 डायबिटिजको इन्सुलिन चाहिँ हामी 1-2 हप्ताभन्दा बढी चाहिँदैन, पछि हामी बन्द गरिदिन्छौँ होइन। भने कसै कसैलाई चाहिँ एउटा दुईवटा तिनवटा औषधिले पनि पुगेन भने चाहिँ 4-5वटा औषधिमा जानुभन्दा बेलैमा इन्सुलिन र अलिकति औषधि पनि मिलाएर, मेन औषधि चाहिँ हाँस्ने बोल्ने, अहिलेको वेलबिङको नारा अनुसार होइन, अलिकति सकारात्मक सोच राख्ने, जताततै समाजमा नकारात्मक सोच राख्न भएन, सबै कुरा कुराले हल गर्नु पर्यो होइन। र कुराकानी गरेर आफ्नो बिचको हाम्रो डिफ्रेन्स हल गर्दै हामी राम्रो बाटोतिर लाग्नु पर्यो एउटा। अनि खानापाना अनि व्यायाम, त्यो एकदम इम्पोर्टेन्ट हो। व्यायाममा चाहिँ तपाईँको वकिङहरूले मात्र पुग्दैन, रियली नै सुगर कन्ट्रोल गर्ने हो भने चाहिँ स्पेसली ओल्डर मान्छेलाई र यङलाई पनि मसल बिल्डिङ एक्टिभिटिज गर्नुहोस् भन्छ कि, यो अध्ययनमा पुष्टि भएको कुरा हो। आफै आफै नगर्नुहोस्, फिजिकल थेरापिस्टको गाइडेन्समा, ट्रेनरको गाइडेन्समा गर्नुहोस्। र अलिकति सिनियर सिटिजन हुन लाए 50 कट्यो भने चाहिँ कार्डियोलोजिस्टबाट क्लियर गरेर मुटुको रोग छैन भनेर अनि त्यसपछि तपाईँले फिजिकल एक्ट, त्यो मेन औषधि हो। र हाम्रै मेट्रो हस्पिटलमा र संसारमै एउटा ल्यान्सेट भन्ने जर्नलमा पब्लिस भएको डाइरेक्ट स्टडीले के देखाउँछ भने 30% मान्छेमा खानाको मात्रा खुम्च्याएर एक्सर्साइजलाई मिलाएर गऱ्यो भने 30%लाई औषधि चाहिँदैन होइन। तर नबुझिकन औषधि पनि नखाने, सुगर पनि बढीमा राख्यो भने चाहिँ त्यसले आउँदा दिनमा चाहिँ ठुल्ठुलो रोगमा लिएर आउन सक्छ। त्यसैले इन्सुलिनलाई पनि त्यसरी लिनुहोस्, जसलाई चाहिन्छ उसले लिनु पर्यो, जसलाई चाहिँदैन उसले लिनु पर्दैन। त्यस कारण खाना र व्यायाममा फोकस गऱ्यो भने धेरै धेरै औषधि चाहिँदैन, यो चाहिँ क्लियर हुनुपर्छ सबै। हजुर
हजुर, भनेपछि यो डायबिटिज पनि टाइप 1, टाइप 2, टाइप 3 गरेर कति 2-3 प्रकार?
हजुर, त्यो थरी थरीको लेम्यान हिसाबले त्यो बुझ्नु पर्दैन। एउटा टाइप 1 भनेको इन्सुलिनको अभाव हुने, टाइप 2 भनेको चाहिँ इन्सुलिन हुने तर राम्रोसँग काम नगर्ने, यो मोटोपनसित आबद्ध भए तापनि। अर्को चाहिँ मिक्सवाला पनि एउटै टाइप 1 को जस्तो इन्सुलिन नहुने अनि इन्सुलिनले पनि काम नगर्ने खालको पनि चाहिँ देखिन्छ। तर जस्तो भए पनि डक्टरको रेखदेखमा बसेर सुगरलाई नियन्त्रणमा राखेर अनि आउँदा दिनमा चाहिँ तपाईँले अरू रोगबाट जोगिनु पर्यो। अब टाइप 2 डायबिटिजको चाहिँ छरपष्ट सबैतिर फिजिसियन अथवा एन्डोक्रिन डक्टरहरूले सुविधा दिन्छन् रोकथाममूलक भने, अब टाइप 1 को लागि चाहिँ पेन प्लस भनेर पनि बनाइएको छ। यो चाहिँ मेनली KIOH भन्ने चिल्ड्रेन हस्पिटलबाट पनि यो सुविधा उपलब्ध हुन्छ। उनीहरूको सेटेलाइट क्लिनिकहरू पनि के अरे हस्पिटलहरू पनि छन् नेपालमा विभिन्न ठाउँमा, झापामा, बर्दियामा, अनि त्योबाट फ्री इन्सुलिन पनि उपलब्ध छ के। र हाम्रो कान्ति बाल अस्पतालमा, धरानमा यो फ्री इन्सुलिन, अनि पाटन अस्पतालमा राम्रो डायबिटिजको प्रोग्रामहरू छ। तर त्यो अझ स्ट्रेन्थन हुन पुगेको छैन कि, त्यहाँ पनि अलिअलि भिडभाडै छ होइन। त्यो कम्प्रिहेन्सिभ हेल्थ केयर भन्छ। अनि त्यसमा चाहिँ हाम्रो पेन प्लसमा हामीले पोलिसी लेभलमै कुरा गर्दाखेरि चाहिँ अब इन्सुलिन मात्रै दिएर पुग्दैन, यदि गरिबी छ र हामीले जुन अन्डा मासु खानुहोस् भनेको छ त्यो पुग्दैन भने त्यसको लागि पनि हामीले उपलब्ध गराउनुपर्छ।
हजुर
पेसेन्ट आफै आफैले गर्न सकिने अवस्था छैन भने सरकारले भए पनि त्यहाँ यदि फाइनेन्सियल च्यालेन्ज छ भने त्यहाँ पूर्ति गरिदिएर त्यो खानाको लागि चाहिँ होइन त्यसरी केयर गर्नुपर्छ र भएको ठाउँको सुविधाहरू चाहिँ बच्चाको आमाहरूले जुन डायबिटिजहरू भएको छ, बुवाहरूले त्यो ठाउँबाट आबद्ध भएर फ्रीमा औषधिहरू लिएर, फ्री औषधि मात्र होइन, कसरी सुगर नाप्ने कला सिक्नु पर्यो, कसरी व्यायाम गर्ने, खानालाई र व्यायामलाई र इन्सुलिनलाई कसरी म्याचिङ गर्ने होइन, टाइम टाइममा आँखा जचाउने, खुट्टा जचाउने, दाँतहरू जचाउने, यो चिजहरूलाई कम्प्रिहेन्सिभ केयर भन्छ कि होइन।
हजुर हजुर
मानव शरीर चाहिँ जटिल हुन्छ, चौतर्फी प्रभाव हुन्छ डायबिटिजबाट, चौतर्फी एङ्गलबाट मिलाएपछि मात्रै त्यो म्यानेज हुन्छ।
हजुर
त्यसैले त्यस्तो ठाउँहरू पनि सबैजनालाई सुसूचित गरिदिनुहोस् भन्न चाहन्छु कि म।
हजुर। अब डायबिटिज लागे पछाडि विशेष गरी डायबिटिजले आँखा, मुटु लगायत अन्य अङ्गलाई पनि असर गर्छ भनेर भनिन्छ नि, विशेष गरी कुन अङ्गलाई चाहिँ अलिकति बढी असर गर्ने देखिन्छ?
हजुर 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 हजुर। यो सबै अङ्गलाई तपाईँको तिलगङ्गाको डेटा हेऱ्यो भने डायबिटिज हुनु थाहा नै नहुँदा पनि कति पर्सेन्टेजलाई चाहिँ आँखामा ड्यामेज भइसकेको पाइएको हुन्छ। कतिजना मान्छेलाई लक्षण हुँदैन नि त, कतिजना मान्छे चाहिँ डायबिटिज भइसकेको छ, अब मेरो के भएको छ र मलाई लक्षण छैन भने ढुक्कले बस्छन्, लक्षण हुन थालेपछि चाहिँ अनि फेरि ओह्राली लाग्छ।
हजुर
त्यसैले आँखाको ड्यामेज, अनि नसाको झमझम पोल्ने, अनि खुट्टामा घाउ हुने, निको नहुने, अनि खुट्टै काट्ने अवस्था पनि सृजना हुने, अनि किडनी फेलियर, अनि त्यसपछि यौन दुर्बलता पनि हुन्छ, यही डायबिटिज रोगमा डिप्रेसन पनि हुन्छ, डायबिटिज डिस्ट्रेस भन्ने हुन्छ, अनि त्यहाँदेखिबाट मुटु रोग, प्यारालाइसिस होइन, यो चिजहरूबाट जोगिनुपर्छ, यो चिजहरू आउन सक्छ डायबिटिजमा।
हजुर, हस्, यहाँसँग म फेरि पनि कुराकानी गर्नेछु।
हजुर,
दर्शकवृन्द, अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम छ प्रश्नमा। आजको कार्यक्रममा हामी विशेष गरी मधुमेह सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ मधुमेह रोग तथा हर्मोन रोग विशेषज्ञ डा. ज्योति भट्टराई। पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, अब जस्तो हामीले यो मधुमेहको विषयमा कुराकानी गरिरहँदाखेरि यहाँले कारणहरू, बस्ने उपाय पनि धेरै कुराहरू बताइसक्नु भएको छ। अब विशेष गरी गर्भवती महिलाले चाहिँ यदि उहाँलाई सुगर छ भने चाहिँ बच्चा जन्माउनु हुन्छ अथवा हुँदैन, कसरी केयर गर्ने, यसमा पनि अलिकति विस्तृतमा बताइदिनुहोस्।
यस्तो हुन्छ, पहिले तपाईँलाई मधुमेह रोग छ भने सुगरलाई राम्रो बनाएर मात्र योजनाबद्ध तरिकाले गर्भवती हुनुपर्छ के, यसलाई कन्सेप्सन प्लानिङ भन्छ के।
हजुर हजुर
त्यो त्यसैले गर्दाखेरि अहिले हाम्रो जस्तो मुलुकमा अरू अरूमा चाहिँ अलिक पछाडि डायबिटिज सुरु हुन्छ भने हाम्रो चाइल्ड बेरिङ एजमै डायबिटिजको सङ्ख्या बढ्दैछ होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अन्धाधुन्द सुगर पनि बेकन्ट्रोल राखेको बेलामा चाहिँ गर्भवती हुनु भएन, किनभने जुन बेला गर्भवती छु भनेर थाहा नै हुँदैन, जुन पहिलो 3 महिनामा बच्चाको अङ्ग बन्छ नि, त्यो बेलामा गर्भवती भयो भने चाहिँ बच्चाहरूको अङ्ग गोलमाल हुने, कन्जेनाइटल एब्नर्मालिटी भन्छ कि, त्यो रोकथामको लागि पहिले मिलाएर मात्र अनि फोलिक एसिडको सेवन गरेर अनि डक्टरसित सल्लाह बमोजिम मात्र प्रेग्नेन्ट हुनु पर्यो।
हजुर।
अर्को खालको चाहिँ डायबिटिज, गर्भावस्थाको डायबिटिज अथवा जिडिएम, पहिलोपटक 24 हप्ताकोमा ग्लुकोज टलरेन्स टेस्ट गर्दा पहिचान हुने डायबिटिजमा चाहिँ बच्चाको साइज ठुलो हुने अनि ओब्स्ट्राटिक कम्प्लिकेसन्स हुने डर हुन्छ र यसलाई सुगरलाई न्यूनीकरण गर्यो भने चाहिँ त्यो कम्प्लिकेसन्सलाई न्यूनीकरण गरिन्छ कि। त्यसैले
सुरुमा सुगर कन्ट्रोल गर्ने, त्यस पछाडि मात्रै।
सुगर गरेर मात्र प्रेग्नेन्ट हुने, डक्टरको रेखदेख बमोजिम एकदम अलि अरू बेलाभन्दा अलिक टाइट कन्ट्रोलमा गर्नुपर्ने हुन्छ कि।
हजुर
जस्तो गोल ब्लड सुगर चाहिँ खाली पेटमा 80 देखि 95 र खाना पछाडि चाहिँ 2 घन्टा पछाडि 100 देखि 120 को हाराहारीमा राख्न हामी सल्लाह दिन्छौँ। अनि जेनरली चाहिँ त्यो डायट काउन्सिलिङ गरेर अलिकति खानामा अदली बदली गरेर 10 मिनट खाना खाएपछि हिँडेर होइन, अनि चाहियो भने चाहिँ इन्सुलिन पनि लिएर त्यसलाई कन्ट्रोल गर्यो भने चाहिँ त्यो कम्प्लिकेसन्सहरू आउँदैन होइन। त्यसैले डायबिटिज भएपछि राख्ने नराख्ने चाहिँ त्यो सिचुएसन अनुसार हुन्छ होइन। बेसकन बेकन्ट्रोल छ, एकदम अर्ली प्रेग्नेन्सीमा छ भने अब्सटेट्रिसियनले भनेर सल्लाह बमोजिम गर्नु पर्यो। तर ब्ल्याङ्केट स्टेटमेन्ट डायबिटिजले राख्नु हुनु, बच्चा त पाउनु पर्यो, बच्चाको फर्टिलिटी रेटै कम छ र हरेक मान्छेको इच्छा हुन्छ, तर राम्रो तरिकाले बुझेर स्वस्थताको घेरोमा बसेर रेखदेखमा चाहिँ पाउनु पर्यो भन्ने।
नभए त्यो नभएको खण्डमा बच्चामा कम्प्लिकेसन आउँछ।
त्यो चाहिँ राम्रो गरिएन भने सुरुमै बेकन्ट्रोल डायबिटिज थाहा भएको मान्छेले प्रेग्नेन्ट भइदियो, कन्ट्रोल नभएको बेलामा अलिकति चान्स बढी हुन्छ खराब हुने। त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। पहिले बाटो भएर यो योजनाबद्ध तरिकाले प्रेग्नेन्सी प्लानिङ गर्नु पर्यो होइन।
हजुर
अनि प्लस अब अहिले एन्टिनेटल केयर पनि पहिलाभन्दा इम्प्रुभ छ र त्यो सुविधा चाहिँ सबैतिर हुनु पर्यो र फाइनेन्सियल्ली च्यालेन्ज नहुने मान्छेलाई चाहिँ फ्रीमा भए पनि त्यो सुविधा हुनु पर्यो कि स्क्रिनिङ होस् र गर्भावस्थामा त्यो पहिचान छिटो हुनु पऱ्यो कि।
हजुर, यदि तर अब सुगर छ, यदि कन्ट्रोल भएरै बच्चा जन्मायो भने त्यो बच्चालाई त्यो जेनेटिकल्ली नै त्यो सुगर चाहिँ हुने सम्भावना हुन्छ?
हजुर, ए त्यो चाहिँ तपाईँको सुरुमै हुनेको त उसको कन्जेनाइटल एब्नोर्मालिटी भनेको मुटुमा प्वाल अथवा केही रोग त्यस्तो हुने सम्भावना त बढ्यो, तर पछिबाट आउने जुन 24 हप्ताको गर्भमा आउने डायबिटिजमा पनि भोलि गएर आमालाई 30 देखि 50% डायबिटिज हुने सम्भावना हुन्छ आमालाई नै। त्यो गर्भावस्थाको बच्चा पाइसकेपछि गयो भने पनि फेरि डायबिटिज फर्केर आउने सम्भावना हुन्छ एउटा भने, त्यो गर्भमा आएको बच्चालाई ठुलो भएपछि फेरि डायबिटिज हुने डर हुन्छ। तात्कालिक त होइन कि त्यो उमेर हुँदै गएपछि उसको डायबिटिजको जोखिम बढ्छ।
ए, अलिक पछि चाहिँ।
हजुर
हजुर, अब यति बेला विशेष गरी यहाँले अब सरकारी तवरमा त धेरै केही सेवा सुविधाहरू पनि छन् भनेर भन्नुभएको छैन। अब यो मधुमेह रोगीको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको अवस्था रहेको छ।
हजुर,
हामीले त्यो अलिक एज भएर मात्र मधुमेह लाग्छ भन्ने खालको अहिले नसोच्दा पनि हुन्छ होइन, सानैदेखि भइरहेको हुन्छ।
छैन छैन।
यसमा चाहिँ सरकारी स्तरबाट अहिले तत्काल चाल्नुपर्ने कदमहरू के के छन्, दीर्घकालीन योजना के कस्तो बनाएर अगाडि बढ्नुपर्ने देख्नुहुन्छ?
अब हाम्रो नसर्ने रोग भनेर अब चिनी रोग, मुटु रोग सबै लम्प गरेको पनि एउटा बिन्दु मात्र छ क्या, अलिकति स्ट्रङ डिपार्टमेन्टै खोल्नु पऱ्यो क्या, त्यहाँ बजेटै छुट्याउनु पऱ्यो क्या। एक त हाम्रो हेल्थ केयर बजेट एकदम कम छ होइन, अनि हाम्रो जुन टोब्याको ट्याक्सहरूबाट आएको चिजहरू पनि यही कुराहरूमा पनि लगाउन सकिन्छ।
हजुर।
अनि हाम्रो फाइनेन्स मिनिस्ट्रीबाट नै बजेट छुट्याउनु पऱ्यो क्या, खालि उपचारात्मक भेन्टिलेटर खोल्ने, आइसियु खोल्ने होइन, ठुल्ठुलो हस्पिटल खोल्ने मात्र भन्दा जुन हाम्रो पालिका पालिकामा भएको हेल्थ केयर फेसिलिटीलाई नै एम्पावर गर्नु पऱ्यो क्या। त्यहाँ चाहिँ हाम्रो दरबन्दीहरू गरेर इभन लोकल गभर्मेन्टले पनि गर्न सक्ने कुरा चाहिँ फिजिकल थेरापिस्ट, डायटिसियन, नर्स, एउटा फिजिसियनलाई गरेर अनि त्यो रोकथाममूलक ट्रिटमेन्ट जुन कम्प्रिहेन्सिभ, केही लक्षणै भएको छैन तर पेसेन्टलाई मोटिभेसन गरेर केयर राम्रो गर, जचाउ भन्ने कुराको कम्प्रिहेन्सिभ भनेको सबैतिरबाट सिकाउने त्यो सुविधामा चाहिँ हामीले इन्भेस्टमेन्ट गर्नु पऱ्यो कि। खालि बिरामी भयो अब आइसियुमा गयो अनि उपचार गरेर पठायो, कतिजना त मर्छन् पनि त आइसियुमा, आइसियुमै जान नपर्ने गर्न सकिन्छ क्या।
हजुर। हजुर।
हाम्रो वेलबिङ अथवा स्वस्थतालाई राम्रो राख्यौँ भने त्यसलाई अङ्ग्रेजीमा हेल्थ इन्भेस्टमेन्ट भन्छ क्या।
हजुर।
जिउमा पनि इन्भेस्टमेन्ट चाहियो नि त होइन।
हजुर।
सो तात्कालिक गर्नुपर्ने चाहिँ हाम्रो डायटिसियनहरूको हायरिङ र एन्डोक्रिनोलोजिस्टहरूको पनि हायरिङ गरेर त्यो पालिका पालिकामा लोकल लेभलमा चाहिँ पेसेन्ट फ्रेन्डली नसर्ने रोगको क्लिनिकहरू बनाउनु पऱ्यो क्या। अहिले नसर्ने रोग चाहिँ त्यही एउटा डक्टरले पेन प्याकेजबाट दिन्छन्, जसले चाहिँ ओब्स्टेट्रिक केयर पनि सबै कुरो एउटै मान्छेले दिन सक्दैन नि त होइन। अस्तव्यस्त क्लिनिकमा यो कुरा राम्ररी सम्झाउन सकिँदैन नि। मैले अहिले भनेको कुराहरू पनि यो कुरा लामो गरेर दुई तिनवटा सेसनमा सम्झाइयो भने अनि बुझिन्छ नि त।
हजुर।
लक्षण हुँदैन, पछि के हुन्छ के हुन्छ थाहा छैन मान्छेलाई होइन। त्यसैले गर्दा त्यो क्ल्यारिटीको लागि अलि लामो पेसेन्ट र स्वास्थ्यकर्मीको त्यो सम्बन्ध चाहिन्छ कि, अनि त्यसको लागि चाहिँ अलिकति इन्भेस्टमेन्ट चाहियो क्या, अलिकति बढी इन्भेस्टमेन्ट चाहियो।
हजुर। हजुर।
र हाम्रो अरू नचाहिने चिजमा खर्च गर्नुभन्दा अब खालि बिल्डिङ, रोड, अब खालि त्यो मात्र विकास होइन होइन, ह्युमन क्यापिटल भन्ने पनि त हुन्छ नि।
होइन। हजुर।
हाम्रो स्वास्थ्य र शिक्षामा हामीले इन्भेस्टमेन्ट गऱ्यो भने हाम्रो यत्रा मान्छेहरू खाडी मुलुकमा जानु पनि त पर्दैन थियो नि त होइन। त्यसैले अलिकति पैसैको खाँचो छ कि उहाँहरूले बजेटै छुट्याउनुपर्छ र एउटा स्ट्रङ डिपार्टमेन्ट नसर्ने रोगलाई स्वास्थ्य मन्त्रालयको अन्तर्गत स्ट्रङ डिपार्टमेन्ट भयो भने अनि उसले चाहिँ भएका त्यो मातहतका संस्थाहरू चाहे प्राइभेट होस् चाहे पब्लिक होस् सबैलाई मोबिलाइज गरेर त्यस्तो किसिमको पेसेन्ट फ्रेन्डली कम्प्रिहेन्सिभ केयर दिने संस्थाहरूलाई रेकग्नाइज गरेर त्यसको पनि राम्रो तरिकाले आर्थिक त्यसलाई पेमेन्ट गर्यो भने पनि होइन, त्यो रिसोर्सहरू दियो भने तिनीहरूले गर्छन् नि त। अनि त्यो गर्दै गऱ्यो भने त तपाईँको वीरमा टिचिङमा यस्तो विधि बोझ हुँदैन नि त। त्यो राम्रो केयर नपाएर त त्यो रोगी भएर तम शरणम भएर आइपुग्छ नि त नि होइन।
त्यो रोग लागिसके पछाडि आएको स्थिति।
अनि लागिसकेपछि किडनी फेल भयो, तपाईँलाई स्ट्रोक भयो, कतिजना मान्छेले घरमा बसेर स्याहार्नुपर्छ, कति पैसा खर्च हुन्छ, हस्पिटल दौडायो आयो होइन, घर बार बेचेर गरिबीको रेखामुनि गयो कतिजना मान्छे बिरामी भएर भन्दा पहिले स्वस्थता एकदम हट्टाकट्टा हुँदा नै त्यसले प्रपर केयर पायो भने त उसलाई बुझाएर राम्रो तरिकाको घेरोमा राख्न सकियो भने त त्यो खर्चिलो हुँदैन। त्यस कारण बजेटै छुट्याउनुपर्छ र त्यो एडभोकेसी पनि हामीमा नपुगेको होला कि किडनी फेललाई यो बजेट, ट्रान्सप्लान्टलाई यो बजेट, हाम्रो चाहिँ रोकथाममूलक कार्यक्रम गर्नलाई खै त बजेट होइन।
हजुर।
बजेट एन्ड मान्छे भएको मान्छे जब नपाएर पलायन भइरहेछन् डक्टर्सहरू होइन।
हो नि।
हाम्रो फिजिसियनहरूलाई हामीले लोकल एरियामा टिमसित राखेर हाम्रो प्राइमेरी केयरमै लगायौँ भने त हाम्रो त यति धेरै पैसा बच्छ कि कुनै लेखाजोखै छैन, त्यसको त स्टडिजहरू नै भइसकेको छ।
हजुर, हामी चाहिँ रोकथाममा भन्दा पनि रोग लागे पछाडिका कुरामा चाहिँ अलिक बढी केन्द्रित भइरहेको देखिन्छ अहिले।
मात्र त्यसैले त्यो रोकथाममै इन्भेस्टमेन्ट हुनु पर्यो, पैसै खर्च गर्नु पर्यो, भएको हाम्रो पर्सनलहरूलाई चाहिँ हाम्रो देशमै राख्न सक्नु पर्यो। त्यो गऱ्यो भने धेरै नै राम्रो हुन्छ, समाजलाई नै राम्रो।
हजुर, हस्, हामी अब लगभग कार्यक्रमको अन्त्यमा छौँ।
हजुर।
अन्त्यमा आम दर्शकहरूलाई केही यहाँले सुझाव दिन चाहनुहुन्छ?
अब यसपालिको नारा चाहिँ वेलबिङको छ। मधुमेह रोगबाट जोगिनको लागि र वेलबिङ अथवा स्वस्थ रहनुको लागि हाँस्ने बोल्ने गर्नुहोस्, धेरै तनावको गुजुल्टो नलिउँ होइन। हामी सबैजना समाजमा अहिले निराशा भएको भएर आफ्नो प्रब्लम लिएर आएर छलफल गरेर सल्भ गरौँ, न कि यसलाई यसो यसलाई यसो नकारात्मक कुरा नगरौँ। अनि व्यायाम गरौँ। व्यायाममा वकिङहरूले मात्र पुग्दैन, अलिकति रेजिस्टेन्स ब्यान्ड भन्छ, अलिकति हात खुट्टा तन्काउने, डल्ला फुटाउने अथवा डेक्ची उचाल्ने, अलिकति राम्रो खालको व्यायाम गरौँ, मसल्सहरू स्ट्रङ हुने। र खानामा चाहिँ अलिकति पेट अलिक कमै खाएर चित्त बुझाउँ, अलिकति धेरै खाएर हामीलाई फाइदा छैन। र फ्याक्ट्रीका चिजहरू नखाउँ र सरकारी लेभलबाट पनि यो गुलिया पेय पदार्थहरूमा ट्याक्स लगाउने नियम लगाउँ भनेर यो भन्न चाहन्छु। हस्,
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।
दर्शकवृन्द, आजको कार्यक्रम छ प्रश्नमा हामीले मधुमेह रोग सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।